दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा सिर्जनाका सुशैलीमा। आज मसँग हुनुहुन्छ गणेश खनियाँ। फेरि पनि जोडिन चाहेँ तपाईँसँग, होइन?
हस्, धन्यवाद।
अब यो अनुवादको कुरा गर्दै गर्दाखेरि अनुवादमा दुई किसिमका समस्याहरू, विशेष गरी तपाईँले अर्को समस्या पनि देख्न सक्नुहुन्छ, होइन? क्वालिटीका बुकहरू अनुवाद भएका छैनन् भन्ने एउटा पक्ष, अर्को जति अनुवाद भएको छ त्यो पनि क्वालिटीका साथ अनुवाद भएको छैन भन्ने पक्ष आइराखेको देखिन्छ, होइन? यो समस्या साथसाथ अरू के के समस्या छन्?
अनुवाद चाहिँ
न्युमेरिक्स त झन् न्युमेरिक नभएको कुरा त झन् छँदैछ, होइन?
हो। अब कस्तो भने अर्काको कृतिमा मतलब पसिना बगाउने कुरा रह्यो अनुवाद, होइन? त्यसले गर्दा मूल कृतिको चाहिँ छायामा परिने डर हामीले भोगिरहेर पनि सायद अनुवादप्रति मान्छेको हात जसले सक्छन् उनीहरूको त्यो हात नगइरहेको। अब त्यसैले गर्दा त केही माइकल हर्ट जस्ता विदेशीहरूबाट हामी काम चलाइरहेछौँ, होइन? उनीहरूले बरु हाम्रो कल्चरलाई यति इन्ट्रेस्ट राखेर नपुगे पनि, थ्रस्ट नपुगे पनि गरिरहेका छन्, विसर्जन लगायत, होइन? अब कुरो चाहिँ के रह्यो भने त्यो अनुवाद अब यहाँलाई पनि जानकारी भएकै कुरा हो, टु कल्चर्सको चाहिँ भनौँ न कनेक्सन हो, त्यो भाषामाथि मात्रै पकड होइन, होइन?
सही हो।
कल्चरको तपाईँको त्यो नुवान्स, त्यो चाहिँ विविधतालाई बुझ्न सकिएन भने तपाईँको चाहिँ त्यो अपाङ्ग हुन्छ। अनि त्यसपछि गएर के भन्दाखेरि यसरी हेर्दाखेरि के भने हामी कहाँ चाहिँ अब अनुवादमा लाग्ने मान्छेहरू कम भए। अब बलराम अधिकारी एकजना अब एकदम अनवरत लागिरहनु भएको छ, होइन? उहाँले त्यो एरियालाई अझ उहाँ त के भन्नुहुन्छ भने अनुवाद मार्फत मैले अर्को कृति जन्माइरहे जस्तो लाग्छ उहाँलाई, होइन? कस्तो गजबको कुरा छ कि त्यो, मतलब उहाँको आसक्ति, होइन? नयाँ नयाँ कृति भलै त्यो त्यसैको रेप्लिकेसन हो, रिप्रोडक्सन हो, तर मैले नयाँ जन्माएँ भने जस्तो लाग्छ, त्यो दिन म खुसी हुन्छु भन्नुभयो। त्यो तहमा अनुवादलाई इन्जोय गरेर, होइन, लाग्न सक्ने मान्छेहरू हामीलाई चाहिएको छ। र त्यो त्यसरी हेर्दाखेरि अब कैयौँ मान्छे त लेखकहरू त अङ्ग्रेजीमा लेख्नेहरू नेपालीमा पनि लेख्न सक्छन् नि। उज्जवल प्रसाईलाई के प्रब्लम छ र भाषाको? उनी त कहिलेकाहीँ दुइटै भाषामा खेलिरहेका हुन्छन्। मञ्जुश्रीको उनले ट्रान्सलेट गर्दै थिए अस्ति अस्ति, होइन? अब पछिल्लो समय मञ्जुश्री आफैले पनि तपाईँको अब अङ्ग्रेजीमा लेख्नुहुन्छ, नेपालीबाट अङ्ग्रेजीमा पनि लैरहनु भएको छ भने चाहिँ दुइटै भाषा खेलाइरहनु भएको छ उहाँले। यो अब के अरे इन्द्रबहादुर राईको दुइटा आइसक्यो, त्यहाँ there is carnival, होइन? अर्को चाहिँ प्रवीणजीले अर्को चाहिँ के त्यो रातभरि हुरी चलिरह्यो, त्यसको पनि ट्रान्सलेट अहिले भर्खर गर्न सक्नुभयो जस्तो लाग्छ। यसरी अब केही मतलब मानक मानिएका कृतिहरू तिनीहरूमा चाहिँ हात बढाउने कामहरू राम्रै राइटरहरूबाट पनि भइरहेको छ। र सँगसँगै के हो भने तपाईँको अनुवादले जस्तो ग्लोबल हाइट लिन पनि त सोच्नु पर्यो नि, होइन? र त्योसँग चाहिँ मार्केटको कनेक्सन, हाम्रा चिजहरूको कमोडिफिकेसन गर्ने कुरा छ क्या। र यसरी हेर्दाखेरि तपाईँलाई म दक्षिण कोरिया लान्छु। दक्षिण कोरियामा हान काङ भन्ने एकजना लेखिका छन्, उनको त्यो द भेजिटेरियनले त्यो बुकरतिर पनि एउटा बुकर इन्टरनेसनल प्राइज भन्ने छ कि, एउटा म्यान बुकर भयो, बुकर इन्टरनेसनल, त्यो चाहिँ अनुवादमा लेखक र अनुवादकलाई बराबरी पुरस्कार दिन्छ, त्यसले राशि त्यसलाई डिभाइड गरेर दिन्छ, त्यसको चाहिँ अनुवादकको मूल्य छ। अब यसरी अनुवादकलाई मूल्य दिने पद्धति हामीले नै विकास गर्नु पऱ्यो नि त। अनुवादक किन लाग्छ त, होइन? अनुवादक यसै पनि स्याडोमा परेको छ, अर्काको कृति चलाइरहेछ, त्यसमाथि अलिकति उसले चाहिँ के के चाहिँ इन्सेन्टिभ पाउने हो, त्यो ढङ्गबाट पनि सोच्नुपर्छ होला। किनभने सबै एमेचर किसिमबाट चाहिँ वाह नारायण दाईलाई गर्न पाएँ भन्न पाएन।
तपाईँले यो सन्दर्भ जोड्दै गर्दाखेरि अस्ति भर्खर एउटा महेश पौड्यालको स्ट्याटस सम्झिँदैछु कि मैले, होइन?
हजुर।
अनुवाद धेरै ठुलो रिक्वेस्ट पश्चात अनुवाद गरियो, अब अनुवाद गरिसकेर लेखक खोज्दाखेरि लेखक भेटिँदैन, होइन?
हो हो हजुर
अब लेखक भेटिँदैन क्या, लेखक भेटिँदैन अथवा उहाँको आश्वासन अब कहाँ जान्छ, होइन?
रहेन,
कहाँ जान्छ, यो कुरा पनि तपाईँले जोड।
जोडिन्छ, सही कुरा। अनि यसरी हेर्दाखेरि मैले त्यही अघि नै ती विभिन्न चाहिँ म्यागजिनहरूको नाम लिइरहँदाखेरि तिनीहरूमा अनुवादको राम्रो सेक्सन छ कि, कभरेज गर्छन् कि, भनेपछि त भाषा पनि त प्रब्लम रहेनछ, अनुवादक त त्यहाँ छन्, बग्रेल्ती छन्, तिनीहरूले खोजिरहेछन्। अनि त्यसले गर्दा अघि तपाईँले द्वन्द्वमा नै मिट्टी कथा आएन भन्ने कुराहरू गरिरहँदाखेरि त्यही कुरा जस्तो लाग्छ कि हाम्रा कथाले अपिल गर्नु पऱ्यो नि त, कथा पावरफुल होलान्, प्रेजेन्टेसन गतिलो हुनु पऱ्यो, सबै कुराको समन्वय गर्नु पऱ्यो नि त त्यो हदमा। र अनि सँगसँगै के भने मार्केटिङ के, जस्तो अब अहिले there is a carnival मञ्जुश्रीको आयो, अब यो कति बिक्री भएको छ, प्रश्न त यो पनि हो नि, नेपालीलाई नै देखाउने हो भने त के काम भयो त त्यो? हामी ओरिजिनलै पढेका छौँ त मजासँग, होइन र? अब त्यही उपेन्द्र भाइले चाहिँ जयपुरको कुरा गर्दै थियो, दाजु मैले त्यो कोही स्टलमा there is a carnival देखिनँ, भर्खर ट्रान्सलेट गरेको नेपाली कृति अङ्ग्रेजी पाठकको लागि देखाइएको छ, इन्डियन त्यत्रो ग्लोबल चाहिँ के अरे लेखकहरू चाहिँ आउने त्यो समारोह, त्यसमा हाम्रो कृति छैन भनेपछि त we are nowhere existing. के फुर्ती गर्नु रत्न पार्कमा बसेर भेकटमा चिया खाएर, यी कुरा त छन् नि त, होइन?
हो नि, हो नि।
कम्पिटिसन कोसँग गर्ने हो त, होइन? स्वप्निलले चन्द्रवीरसँग गर्ने, मैले तपाईँसँग गर्ने हो त किन ट्रान्सलेट गर्नु पर्यो यी कुराहरू?
सही सही हो।
यी कुराहरू पनि अब अनुवादको सन्दर्भमा छन्। त्यसले गर्दाखेरि अब अनुवादको त्यो हाङकाङकै मैले कुरा गरेँ, उहाँको त्यो भेजिटेरियन अङ्ग्रेजीमा के अरे कोरियनमा लेखिएको हो, उहाँको चाहिँ अब डेबोरा स्मिथ भन्ने चाहिँ आउनुभयो, उहाँले चाहिँ लेखिदिनु भयो, के अरे अङ्ग्रेजीमा ल्याउनु भयो। यति पावरफुल बिक्यो, यति राम्रो छ, वास्तवमा सानो नोभेला टाइपको छ। यसरी थुप्रै थुप्रै देशका अनाम भूगोलका कथाहरू सुनिएका छन्, तपाईँ हामीले पढेका छौँ, अहिले पाएका छौँ। हामी मार्केजहरू कसरी आए त हामी कहाँ? अनुवादबाटै आए। भनेपछि प्रेतकल्प अघि नै प्रसङ्ग आयो नि, प्रेतकल्प लाने हो नि वास्तवमा त्यो एकपटक सुन्न लायक कथा छ त, होइन र? त्यस्तै होइन, त्यस्तै थुप्रै छन् हामीसँग।
हाम्रो एउटा स्टोरी जान्छ होइन।
एउटा मैले एउटा नाम लिएँ, होइन? त्यसले गर्दा यस्ता कुराहरूमा चाहिँ हामी संलग्न हुनुपर्छ आफ्नो आफ्नो ढङ्गबाट, होइन? र यसमा चाहिँ सँगसँगै अनुवादलाई भोलि कहाँनिर सेटलमेन्ट गर्ने हो त मार्केट वाइज, त्यसरी पनि सोच्नुपर्छ, नत्र भने फगत अनुवाद गरेँ भनेर किताब हल्लाएर हिँडेर पनि काम छैन।
अनुवादको विषयमा अलिकति छोडेर यो बुक कल्चरको कुरा पनि गरौँ होइन। अहिले जस्तो पूर्वीय दर्शनमा वा हाम्रो पूर्वीय समाजमा होइन, महाभारत इभेन स्वस्थानीकै कुरा गर्नुभयो, त्यसका चाहिँ अब सकारात्मक नकारात्मक पक्षहरू पनि होलान् होइन।
हजुर हजुर,
स्वस्थानी रामायण जुन ढङ्गले पढिँदै आइयो होइन, प्लस अहिले त्यसरी हेर्दाखेरि चाहिँ जस्तो बुक ह्याबिटकै रूपमा तपाईँले अघि पनि भन्दै हुन्थ्यो क्याफेमा बसेर कतिजनाले किताब पढ्छन् होइन, बुक ह्याबिटकै रूपमा बुक कल्चरकै रूपमा अगाडि बढ्न नसक्यो र आजभोलिको बच्चाहरूलाई इभेन होइन लाइब्रेरी कल्चर चाहिँ दिन नसकिएको कुरा चाहिँ अहिलेको समाजको एउटा विकराल रूप पनि हो भन्ने लाग्छ कि लाग्दैन?
हो, होइन, निस्सन्देह यो कुरा त कस्तो छ भने एकजना काला चाहिँ विधाका काला, उनी आफै पनि काला लेखक, मतलब रङ्गीय रूपबाट हेर्ने हो भने कोल्सन व्हाइटहेड भन्ने अमेरिकन राइटर छन्। उनले के भन्छन् भने यो अहिलेको चाहिँ तपाईँको भर्चुअल वर्ल्डले यसरी बियोन्ड रिपेयर चाहिँ ड्यामेज गरिरहेको छ कि मै पनि त्यसको शिकार भइरहेको छु, उनले स्वीकार्छन्। अनि तर उनी क्रिएटिभ राइटर हुन्, उनी फेसबुकभित्र घुमेका कुरालाई कथामा ल्याउँछन् कि। अब हामी मध्ये धेरै त त्यो गर्न सक्दैनौँ, हामी त सिम्पली भर्चुअल वर्ल्डमा ढलेका छौँ, त्यसले गर्दा डुबेका छौँ, होइन?
डुबेका मात्र छौँ।
अब यसरी हेर्दाखेरि के भन्दाखेरि यो रिडिङ कल्चरलाई तपाईँको यो भर्चुअल वर्ल्डले फेरि अर्को तहस नहस गरेको छ, होइन? जसमा तपाईँको क्षणिक आनन्द बहुत छ, तपाईँ हामी पनि बग्रेल्दी टाइम दिएका छौँ त्यहाँ। र यसरी हेरिरहँदाखेरि र रिडिङ कल्चरको अर्को कनेक्सन चाहिँ हाम्रो चाहिँ सोसाइटीको सेटअप पनि त कुरा आउँछ नि। जस्तो काठमाडौँ भ्यालीमा कति ठाउँ छन् त लाइब्रेरी बाहेक तपाईँको रिडिङ कल्चर भएका, किनभने लाइब्रेरी कस्ता हुन्छन् भने क्लासिकल हुन्छन्। हेर्नुहोस्, त्यहाँ क्लासिकल किताबहरू केही पाउँछन्, कन्टेम्पोरेरी त पाइँदैन नि।
पाइँदैन, सही हो।
तपाईँलाई अहिले पछिल्लो समयमा चाहिँ लिङ्कन इन the बार्डो भन्ने बुकर प्राइज विन गरेको चाहिँ किताब छ, के अरे जर्ज सोन्डर्स भन्नेको, त्यो किताब कुनै लाइब्रेरीमा भेट्नुहुन्छ तपाईँले? भेट्नुहुन्न नि। अब यहाँ अहिले नयाँ जेनेरेसनका युवाहरू त्यो पढ्न लालायत छन्। मण्डला बुक हाउसमा जान्छन्, छाम्छन्, पछाडिको चाहिँ गातामा हेर्छन्, कभरमा पैसा 900 छ, आत्तिन्छन्, सुमसुमाउँछन्, लोभी पाराले राख्छन्। तिनीहरूलाई हामीले कहिले दिने त किताब? अब यो तहको हाम्रो चाहिँ भनौँ न फ्रेमवर्क बन्नु पर्यो क्या। त्यसपछि के भयो भने रियल निडी मान्छेले पढ्न पायो भने त रातिभरि भ्याउँछ नि। गणेश खनियाँ र सिरानीमा राखेर के काम भयो त किताब, होइन?
सही।
यो अर्थमा तपाईँको यो मतलब के अरे अध्ययनलाई फराकिलो बनाउने, अध्ययनलाई फराकिलो बनाउनलाई पूर्वाधार बनाउने, जस्तो अघि दिउँसो पनि कुरा भयो, उदय अधिकारी सरहरूले, हाम्रो के अरे एलबी सरहरूले कवि डाँडाको कुराहरूमा प्रसङ्ग त्यहाँ चाहिँ एउटा इन्फ्रास्ट्रक्चर राइटिङ कोलोनी जस्तो बनाउनु भएको छ भन्ने कुराहरू गर्नुभयो नि। यस्ता कुरा चाहिँ न्युज बन्नु भएन कि, यी त आम हुनु पर्यो यी कुरा, होइन? यो आम बनेपछि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ धेरै मान्छेले सुविधा लिन पाउँछन्, धेरै मान्छेले त्यो कल्चरमा ढल्न पाउँछन्। अब अहिलेको अवस्थामा त हामीले त्यो देख्न सक्दैनौँ। त्यो अवस्थामा अहिले पनि एक प्रकारको चाहिँ यो रिडिङ राइटिङ वर्ड भन्नुहोस्, होइन, यो विचार विमर्श गर्ने सबै फेरि यो सो कल्ड बुर्जुवाकै हातमा छ क्या।
जनस्तरमा त गएको छैन नि। अनि त्यो अवस्थामा हामीले अनि त्यो तपाईँले अघि सुरुमा कल्पना गरे जस्तो चाहिँ क्याफेमा रिडिङ गर्छन्, कसरी आओस्? आउँदैन नि त, इन्फ्रास्ट्रक्चर छैन हाम्रो, हामी त्यसमा चाहिँ प्रमोट गर्न सकेका छैनौँ होइन। अनि त्यसपछि गएर चाहिँ कति मान्छेले तपाईँको भनौँ न आफ्नो आयको सर्टेन पर्सेन्ट चाहिँ यस्ता कल्चरल कुरामा इन्भेस्ट गर्ने त तपाईँ हाम्रो पनि दायित्व छ नि। सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी भनेर चाहिँ ती कर्पोरेट हाउसहरूको मात्रै होइन नि, तिनीहरू त सर्टेन भेस्टेड इन्ट्रेस्टले गरिरहेको छन्। तपाईँ हाम्रो त पर्सनल अब यही क्षेत्रमा रुझान भएका तपाईँ हामीले होइन। अनि अर्को कुरा कस्तो भने रिडिङ कल्चरको कुरा गर्दाखेरि कैयौँ मेरा साथीहरू, म अर्गनाइजेसन एनजिओहरूसँग काम गर्छु, उहाँहरूसँग कुरा सर साहित्यिक भयो प्रश्न है, अब मलाई चाहिँ ल्याबिङ सर साहित्यिक भयो यसरी होइन। अनि त्यसपछि अब खै किताबको कुरा गर्ने, ए उहाँ त साहित्यकार, अब यो के भने ठिस भन्छौँ नि हामी कुमारजीको भाषामा, उडाउने शैलीको रूपमा अहिले पनि त्यो कायमै रहेको छ।
उडाउने शैलीको भयो, विशिष्टीकृत रूपमा हेर्ने होइन कि उडाउने शैलीमा गयो होइन।
हिजो तपाईँको चाहिँ त्यो मतलब के अरे फिलोसफर भयो भने चाहिँ खुस्कियो भन्थ्यौँ हामी होइन। अब त्यो तहमा नभए पनि अहिले किन साहित्यिक भयो भनेर एक प्रकारको तपाईँलाई एक प्रकारको कर्नरमा धकेल्ने काम गर्ने होइन।
हेजिटेट गर्ने।
अनि मैले भने, अनि मैले उहाँहरूलाई कसरी भन्छु, प्रतिवाद गर्छु भने तपाईँले देवराज पाण्डेको अहिले पछिल्लो चाहिँ कृति पढ्नु भएको छ जुन डेभलपमेन्ट सेक्टरको एडहरूको प्रसङ्गमा छ, यो साहित्य मात्रै हो, किताब छैन। पिकेटी के हो, पिकेटी लेखेको अर्थशास्त्रको क्यापिटल के हो, यी सबै कुरा, आमा के हो, द्वन्द्व होइन, द्वन्द्वको कथा होइन, यी थुप्रै चिजहरू छन्। त्यसले गर्दा तपाईँ अहिले पछिल्लो समय अघि मैले एकजना लेडिज साथीलाई तपाईँ वादी समुदायको बारेमा काम गर्ने, तपाईँले वादीको बारेमा लेखेको किताबको बारेमा थाहा छ? थाहा छैन। तपाईँ कमजोर हुनुभयो, थाहा हुनु परेन, समाजको पल्स थाम्न परेन, मैले कुरा गरेँ, त्यसले नथिया किनिहाल्नुहोस् भने मैले। अब यसरी हेर्दाखेरि हाम्रो के भने समाजमा विभिन्न तपाईँको पाटाका एन्थ्रोपोलोजी, कल्चर होइन, इकोलोजी, विभिन्न ढङ्गबाट कामहरू भए, पर्यावरण होइन, पर्यावरणको चाहिँ सन्दर्भमा हामीको राइटिङहरूमा कम्ती आएको छ अहिलेसम्म होइन। यी विभिन्न कुराहरूमा लेख्ने सँगसँगै पढ्ने जमात हुनु पऱ्यो नि त। अब त्यसपछि गएर मैले गएर किताब लिएर आएँ भने होइन, अघि अम्बर्टो इकोको किताब देखाइरहेको थिएँ, त्यो उदय सरले दिनुभएको, अनि साथीहरूले यसो हेरेँ होइन, खोल गरेँ होइन, अनि त्यसपछि ए यो त गणेश सरकै हुनुपर्छ। अब मतलब यसरी चाहिँ ट्यागिङ गरेर के भने तपाईँ चाहिँ हामी कहीँ पुग्दैनौँ कि त्यो चिज पढ्ने, यसलाई एउटा समभावमा लिने होइन, टोलरेट गर्ने, यो पद्धति विकास हुनुपर्छ। यो पद्धति विकास गर्ने भनेको के हो भने रिडिङ कल्चरलाई तपाईँको के भने किताब टेक्स्ट मात्रै होइन कि कसैलाई चाहिँ अब के अरे किताब पढ्न मन लाग्दैन नपढ्नुहोस्, थुप्रै जानरा छन् नि त हो, मुभी हेर्नुहोस्, पेन्टिङ हेर्नुहोस्, सिद्धार्थ आर्ट ग्यालेरी छ, जानुहोस् त्यहाँ, कहिले के मेडिटेसन पनि हुन्छ। यसरी थुप्रै विधाबाट फेरि पनि अब यो नोबेल पुरस्कार विजेता ओरहान पामुकको प्रसङ्ग ल्याएर भन्छु कि म सुभाषजी, उहाँले के भन्नुहुन्छ भने उहाँको म्युजियम अफ इनोसेन्स भन्ने एउटा नोबेल छ, त्यसलाई चाहिँ विभिन्न आर्ट फर्ममा चेन्ज गरेर यो जस्तो पहिला उहाँले त्यो विभिन्न एन्टिक कलेक्सन गर्ने, गरेर गर्दै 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 एक ठाउँमा थुपार्ने, अनि त्यो उहाँ त्यहीँ म्युजियम जस्तो बन्यो कि उहाँको, त्यो हेरेर उहाँले त्यो म्युजियम अफ इनोसेन्स किताब लेख्नुभयो। भनेपछि इन्सपिरेसन चाहिँ जेमहरू कलेक्सन, स्टोनहरू कलेक्सनबाट भयो। त्यसपछि गएर के भने यो पछिल्लो समयमा मुभी बन्दैछ, सायद अहिले बनिसक्यो होला। अनि ओरहान पामुकलाई सोधियो कि के गरे तपाईँ उही कुरा रिपिट गरिरहेछ, यता फालेको छ उता फालेको छ, यस्तो आर्टको रिपिटेसन भनेको भद्दा मजाक भएन, भायोलेन्स भएन तपाईँ यस्तो मान्छेबाट भन्ने। हेर्नुहोस्, स्टेक होल्डर भ्यारिज गर्छ। जस्तो यो किताब के अरे म्युजियम अफ इनोसेन्स कतिजनाले पढ्छन्, त्यो मास हामीसँग कम्ती छ नि, तर त्यही म्युजियममा हेरेर मेरै कथा रहेछ भनेर म्युजियमको पोर्ट्रेटबाट त्यो पोर्ट्रे हुने जमातले बाहिर निस्कँदाखेरि आँसु पुस्दै गयो भने मलाई के लाग्छ भने ओहो मेरो आर्ट फर्मको अर्को मेनिफेस्टेसन भयो भन्ने लाग्छ उहाँलाई। त्यस्तै गरी त्यही चिज दृश्यमा आयो भने अझ सहज भयो नि त। यसले गर्दा आर्ट फर्मको रिपिटेसन होइन, यो विभिन्न स्टेक होल्डरलाई सम्बोधन मात्रै हो भन्नुहुन्छ कि यो हदमा हामीले पनि विभिन्न कुराहरू गर्न बाँकी छ होइन। यसरी आर्टलाई मल्टिपल वेबाट, जस्तो एकदम यो टु लिटरेरी हो भन्ने वर्गलाई यो टु लिटरेरी होइन, यो समाज हो, समाजको रिफ्लेक्सन हो। अब नथियामाथि फिल्म बन्यो भने बन्दैछ होइन, अब बन्यो भने के भने यसले यसको चाहिँ पाठकहरू मतलब दर्शकहरू बढी हुन्छन् किताबभन्दा निसन्देह, किनभने त्यो सहज छ, 1.5 घन्टामा सम्पन्न हुन्छ, त्यो त 1.5 महिना लाग्ला किताब पढ्न त कतिपय मान्छेलाई। भनेपछि यो ढङ्गबाट तपाईँको चाहिँ विभिन्न फर्ममा मेनिफेस्टेसन कल्चरको रूपमा विकास हुनुपर्छ जस्तो लाग्छ मलाई।
कल्चर डेभलपमेन्ट एउटा हुन्छ। हजुर, हामी कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँ कार्यक्रममा आइदिनु भयो, यो व्यस्त समयको बावजुद हेटौँडा हुनुहुन्थ्यो होइन, त्यही सन्दर्भमा आउनु पाएँ, यसरी गफ गर्न पाएँ, विशेष धन्यवाद दिन चाहन्छु।
हस्, अब सुवासजीले यो मौका जुन जुराउनु भयो, वास्तवमा टेलिभिजनमा मेरो पहिलो हो कि यो बसाइ होइन, यो एउटा संयोग होइन यो। अनि यसरी चाहिँ हामी यहाँ बसिरह्यौँ। हिजो अस्तिदेखि यो हेटौँडाको चाहिँ कल्चरल, यो लिटरेरी यो भाइबलाई चाहिँ हेरिरहियो होइन। फेरि प्रदेशको पनि टेम्पोररी राजधानी भएर चहल पहल भइरहेको बेलामा यहाँ आएर कुरा गर्न गफिन पाउँदा यो गफा एकदमै अघि क्याफेमा बसिरहेको जस्तो लागिरहेको छ कि मलाई। हामी गफै
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, आज मसँग रहनुभयो गणेश खनियाँ, विशेष गरी पाठक विचारक हुनुहुन्छ, लेखनमा पनि लागिराख्नु भएको छ, अनुवाद गरिराख्नु भएको छ। मसँग आज उहाँ रहनुभयो। मलाई प्रविधिमा सहयोग गर्ने मनिल महतो, म नियमित प्रस्तुता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।